नमस्कार, मेरो नयाँ भिडियोमा स्वागत छ। म पुनः उपस्थित भइसकेको छु। आज चाहिँ मैले कक्षा 8 को गणित विषय अन्तर्गत सम्बन्धित भएर पाठ 3 सँग सम्बन्धित भएर आनुपातिक संख्या र अनानुपातिक संख्या अन्तर्गत हामीलाई कक्षा 8 को आधारभूत शिक्षा उत्तीर्ण परीक्षामा सोध्न सक्ने जम्मा जम्मी कतिवटा भनेपछि एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, जम्मा जम्मी पाँचवटा प्रश्न ल्याएको छु। आजको भिडियोमा हामी यी प्रश्नहरूलाई के गर्नेछौँ, छलफल गर्नेछौँ, हैन? त्यसपछि यिनीहरूलाई कसरी गर्ने भन्ने कुरा हामी छलफल गर्नेछौँ। पहिलो कुरा, यो एकमा रहेको एक माने मैले प्रश्न नम्बर 1 माने 0.5लाई भिन्नमा रूपान्तर गर्नुहोस्। हो, यो आनुपातिक र अनानुपातिक संख्या अन्तर्गत भिन्नलाई दशमलव संख्यालाई भिन्नमा रूपान्तरण कसरी गर्ने भन्ने कुरा छ त्यहाँ, त्यसै अनुसार हो है त। त्यही अनुसार हामीले कसरी गर्ने भन्ने कुरा आजको भिडियोमा छलफल गर्नेछौँ। त्यसपछि यहाँ हेर्नुहोस् त, अब के भनेको छ भनेपछि यहाँ यो प्रश्न नम्बर 1 माने है त मैले। अब यसको लागि मैले प्रश्न नम्बर 1 को उत्तर भन्ने कुरा हैन, 1 को उत्तर। ल, अब हामीलाई दिएको छ यहाँ 0.5 दिएको दशमलव संख्या 0.5 लाई केमा लग्ने हो, भिन्नमा रूपान्तरण गर्दा, अब भिन्नमा रूपान्तरण गर्दा के गर्ने भन्ने कुरा हुन्छ है। त्यसको लागि हामीले दशमलव सङ्ख्याको स्थानमान र दशमलव सङ्ख्यादेखि दशमलवदेखि पछाडिको सङ्ख्यालाई कसरी अर्डरिङ गरिन्छ भन्ने कुरा, कसरी पढिन्छ, कसरी भनिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। जस्तै मैले यो एकलाई 10ले भाग गरे पनि हुन्छ 0.1 हो। 10ले भाग गर्दा 0.1 आयो, दशमलवदेखि पछाडि 1 आयो, त्यसकारण यसलाई दशांश भनिन्छ, दशांश है त। त्यस्तै गरी मैले एकलाई 100ले भाग गरेँ भने 0.01 भन्ने हुन्छ। अब यो एक के हुन्छ यहाँ, सयांश हुन्छ, सयांश हुन्छ। त्यस्तै गरी मैले यहाँ हजारले गरेँ भने हजारांश, त्यस्तै हुन्छ है, त्यस्तै हुँदै जान्छ। अब त्यसपछि यहाँ 0, यो दशमलवदेखि पछाडि हेर्नुहोस् त। त्यसपछि मैले यहाँ अर्को सङ्ख्या लेखेँ भने, हेर्नुहोस् त, 0.521 लेखेँ भने अब यो 5 भनेको यहाँ के हुन्छ, दशमलवदेखि ठिक पछाडिको एउटा अङ्क हुन्छ दशांश, दशांश, किनकि यो 10ले भाग गर्दा आउने हो नि त। त्यसपछि यो हुन्छ हाम्रो सयांश, सयांश हुन्छ, अनि यो हुन्छ हाम्रो हजारांश हुन्छ, हजारांश हुन्छ है। त्यस्तै गरी अब हामीले यहाँ दिएको दशमलव सङ्ख्यामा कतिसम्म छ, दशांशसम्म मात्रै छ, दशांशसम्म मात्रै छ। त्यसकारण अब हामीले के गर्नु पर्यो भने 0.5लाई 0.5मा दशांशसम्म मात्रै छ भने यसलाई कतिले गुणन गर्ने हो, 10ले गुणन गरेर कतिले भाग गर्ने, 10ले नै भाग गर्ने है त। त्यसपछि 0.5 इन्टु 10 गर्दाखेरि कति हुन्छ, हामीले क्यालकुलेटर पनि हान्न सक्छौँ। यो गर्दाखेरि हुन्छ जम्मा, यो गर्दाखेरि हुन्छ 5 तल भयो 10। अब हामीले यसलाई अझै फ्याक्टराइज गर्न सक्छौँ। 5 इन्टु 1 भनेको 5 हो, 5 इन्टु 2 भनेको कति हो, 10 हो। मतलब यो 5 र 5 कट्यो, 1 का मुनि 5 बच्यो। तसर्थ 0.5 भनेको भिन्नमा के रहेछ, 1 का मुनि, सरी यो 5 होइन है, यो 2 हो, यहाँनिर मिस्टेक भएछ। यो चाहिँ वास्तवमा माथि 1 5 र 5 गरिसकेपछि त 1 का मुनि 2 बज्ने हो नि त, 1 का मुनि 2, 1 का मुनि कति रहेछ, 2 रहेछ। यो भयो हाम्रो एउटा, यो भयो एउटा। हामीले यसरी गर्ने भयो। यो 0.5 भन्ने यस्तो सङ्ख्या आयो भने हामीले भिन्नमा यसरी लग्छौँ है त।
त्यसपछि हाम्रो प्रश्न नम्बर 2 मा छ 0.25लाई भनेको छ। प्रश्न नम्बर 2 मा यो भयो। ल यो मेटेँ। त्यसपछि म अब 2 को गर्छु है त। अब प्रश्न नम्बर 2 को 2 भनेर कसलाई भनेको छु मैले 0.25 भनेको छ नि, त्यसलाई प्रश्न नम्बर 2 को उत्तर भयो। प्रश्न नम्बर 2 को उत्तर। प्रश्न नम्बर 2 मा के छ? 0.25। 0.25 लाई भिन्नमा के गर्दा रूपान्तरण गर्दा भन्ने है त। अघि सिकाएको जस्तै हो। अब यहाँ दशांश अनि सयांश कतिसम्म छ? यहाँ सयांशसम्म छ। सयांशसम्म छ भने कतिले भाग गर्नु पर्यो? अब हामीले यसलाई कतिले गुणन गरेर कतिले भाग गर्ने हो? सयांशले गर्ने। ल हेर्नुहोस् त, अब के गरौँ भनेपछि 0.25 इन्टु कति हुने भयो? सयांश। सयांशसम्म छ, त्यसकारण सयले गुणन गरेर कतिले भाग गरेको? सयले भाग गरेको है। त्यसका अब यो 0.25 र सयलाई गुणन गर्दा 0.25 र सयलाई गुणन गर्दा के हुन्छ भन्दाखेरि 25 25 25 हुन्छ। एन्ड then त्यसपछि तल हरमा 100 छँदैछ। हामीले यसलाई फ्याक्टराइज गर्न सक्छौँ। 5 पञ्चे 25 हुन्छ हैन। त्यसपछि अब हाम्रो हुन्छ यहाँ 25, 5 इन्टु 5 इन्टु 4 हुन्छ। हामीले यसरी फ्याक्टराइज गऱ्यौँ भने कि 25 लघुत्तम पदमा लिने हो नि त। 5 पञ्चे 25, अनि त्यसपछि 100लाई गर्दाखेरि के हुने भयो? 100लाई गर्दाखेरि हुने भयो 5ले गऱ्यो भने 20, 20 पञ्चे 100, त्यसपछि अर्को 5ले गर्ने हो भने 4, कति भयो? 5 इन्टु 5 इन्टु 4 भयो नि त। त्यसो भए माथि र तल र माथि मिल्नेलाई काट, 5 5 कट्यो अनि 4 4 कट्यो, माथि केही पनि छैन भनेपछि 1 हुने कुरा भयो, 1 कमनी 4। तसर्थ 0.25 भनेको भिन्नमा कति रहेछ? 1 कमनी 4 रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ हैन। यसरी गर्ने भयो हामीले यो रिकरिङ बार, रिपिटेड बार नलागेकालाई यसरी गर्छौँ है त। यसरी हामी भिन्नमा रूपान्तरण गर्छौँ। अब त्यसपछि हामी रह्यो यो 3 को र 4 को लाई कसरी गर्ने भन्ने कुरा रह्यो है त। यो यसलाई कसरी गर्ने? यो 3मा, यो 3 मानेको छु नि मैले 0.5 को माथि रिकरिङ बार हैन, रिकरिङ बार अथवा यसलाई रिपिटेड बार भने पनि भयो। यसको मतलब के हो भन्ने कुरा अब बुझ्नेछौँ हामी है त। त्यसको लागि मैले यसलाई मेटेँ, फेरि यहाँनिरबाट मेटेँ। त्यसपछि अब प्रश्न नम्बर कतिको? 3 को है त। प्रश्न नम्बर 3 को उत्तर, प्रश्न नम्बर 3 को उत्तर 3 भनेर कसलाई मानेको छु मैले? यो। अब हामीसँग छ दिएको दशमलव सङ्ख्या कति हो भन्दाखेरि 0.5 को रिकरिङ बार माथि यसको मतलब यो रिकरिङ बारको मतलब के हो भनेपछि त्यस्तै धेरैवटा दोहोरिराखेका छन् भनेको। योभन्दा पछाडि 0.5 को माथि रिकरिङ बार लाग्यो भने 0.5555 छन्, अन्त्यहीन छन्, अन्त्यहीन पुनरावृत्त भइरहेको छन् यिनीहरूमा, हैन? 5 5 5 5 5 दोहोरिरहेछ नि, दोहोरिरहेछ दोहोरिरहेछ दोहोरिरहेछ, तर कहाँसम्म दोहोरिन्छ भन्ने कुरा ठ्याक्कै नहुने, अन्त्यहीन हुने है। त्यस्तोलाई हामी यो रिकरिङ बार लगाउँछौँ। यदि 0.55555 हुँदै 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 आयो भने यसलाई हामी 0.5 को माथि रिकरिङ बार लगाउँछौँ। रिकरिङ बार अथवा रिपिटेड बार भने पनि भयो है त, दिएको सङ्ख्या। अब यसको समाधान गर्दाखेरि, अब उत्तर गर्दाखेरि यसको के भयो भने चाहिँ अब हामीले यसको लागि मानौँ भन्नुपर्छ, कुनै एउटा चल राशिले जनाउनुपर्छ। मानौँ 100 मानौँ, ल 100 बराबर 0.5 को माथि रिकरिङ बार छ। तसर्थ यो 0.5 को रिकरिङ बार यता रिपिटेड बार भनेको 100 बराबर के हो त 0.5555 यस्तै यस्तै हो। यसलाई हामीले मानौँ आई मानौँ है त। त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा अङ्क दोहोरिएका छन्? यहाँ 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 एउटा मात्र अङ्क दोहोरिएकाले समी आईलाई, समी आई भनेको समीकरण आई है, समी आईलाई कतिले गुणन गर्नुपर्ने होला? 10ले गुणन गर्दा है, गर्दा गर्नुपर्छ भन्ने पनि भयो। अब हामीले एक्सलाई कतिले गुणन गर्ने भयौँ? 10ले हैन, 10ले गुणन गर्ने भयौँ। अब यता पनि हामी 0.5555 यसलाई कतिले गुणन गर्ने भयौँ भनेपछि यसलाई पनि 10ले गर्ने भयौँ है। ल अब एक्स र 10 गुणन गर्दा के हुने भयो? टेन एक्स हुने भयो। अब त्यसपछि यसलाई 10ले गुणन गर्दा के हुन्छ? एउटा 5 दशमलवभन्दा अगाडि जान्छ, 5.5555 हैन। यसलाई मानौँ आई आई, ल यसलाई मान्ने आई आई है। दोहोरिएकाले यहाँ दोहोरिएको छ भन्न पनि पाइयो। ल आई आई मानेपछि अब समी आईबाट, समी आई भनेको यो, समी आई आई भनेको यो, समी आई भनेको यो है। समी आईबाट समी आईलाई घटाउँदा भयो, घटाउँदा भन्नु पर्यो। त्यसपछि अब हेर्नुहोस् त, हाम्रो समी आईको यता देब्रेतिर के छ? टेन एक्स छ। एलएचएसतिर के छ हाम्रो? टेन एक्स छ। त्यसपछि हाम्रो माथि समी आईआईको टेन एक्स छ भने समी आईको के छ? एक्स मात्रै छ। हेर्नुहोस् त यहाँ अब के हुने भयो? टेन एक्स माइनस एक्स हुने भयो। यहाँ चाहिँ के छ हाम्रो? 5.555 छ, डट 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 डट, यहाँबाट माइनस 0.555, यो कति छ कति छ हैन, दोहोरिराखेका छन्, अन्त्यहीन छन् नि त। यसमा जति अन्त्यहीन छन् यसमा पनि कति छन्? त्यति अन्त्यहीन छन्। त्यसकारण अब हेर्नुहोस् त, टेन एक्सबाट एउटा एक्स घटाउँदा 10वटा एक्स छन्, 10वटा एउटा एक्सबाट एउटा एक्स तानिदिँदा कतिवटा हुने भयो? अब 9वटा एक्स हुने भए। अब हेर्नुहोस् त, यो 5बाट 0 घट्ने भयो, 0 घट्ने भयो, 5 हुने भयो। अब योभन्दा जति, योभन्दा पछाडि जति छन् नि, योभन्दा पछाडि पनि त्यति छन्, अन्त्यहीन छन् हैन। त्यसकारण अन्त्यहीन भएपछि के भयो? जति छन् सबै घट्ने भए हैन। त्यसपछि अब एक्स बराबर के हुने भयो? 5 कम हुने 9 हुने भयो। अब हामीले 9 हटाउनु पऱ्यो नि त। यो कसरी भयो भनेपछि हामीले यो रब जस्तो है, 9 एक्स 5। अब 9 एक्सलाई एक्सको मान निकाल्ने हो नि त हामीले। त्यसकारण हामीले 9लाई 9ले भाग गऱ्यौँ भने एक्स मात्रै रहन्छ यता, 5लाई पनि हामीले कतिले भाग गर्नुपर्छ? 9ले है। अब 9 यसले गर्दाखेरि 1 हुन्छ, 1 भनेको एक्स नै हो, त्यसको 5 कम भने 9 हुन्छ।
तसर्थ हाम्रो के हुने रहेछ त भन्दाखेरि 0.5 को रिकरिङ बार भनेको 5 का मुनि 9 भन्ने हुने रहेछ भिन्न है त। यो हामीले यसरी गर्ने हो। त्यस्तै गरी अब हाम्रो रह्यो, क्लियर छ नि यसमा हैन? ल यसरी गर्ने हो यसलाई है त। त्यसपछि हाम्रो यहाँ 4 नम्बरमा छ, हाम्रो यहाँ के छ 4 नम्बरमा, प्रश्न नम्बर 4 मा के छ भनेपछि हाम्रो प्रश्न नम्बर 4 मा ल मैले यता लेखेँ, तल लेख्छु है त। प्रश्न 4 मा 0.24 को रिकरिङ बार छ है। प्रश्न नम्बर 4 मा, प्रश्न नम्बर 4 को उत्तरमा के छ? अब दिएको दशमलव सङ्ख्या त लेख्नु जरुरी छ हैन। दिएको दशमलव सङ्ख्या कति छ? दशमलव सङ्ख्या छ 0.24 को रिकरिङ बार है। अब दुईवटा माथि एउटालाई रिकरिङ बार लगाउँदाखेरि कसरी गरेका थियौँ, अब यहाँ दुईवटालाई रिकरिङ बार लगाउँदाखेरि कसरी गर्ने भन्ने कुरा हो है त। ल यहाँ पनि मानौँ 100 है, जेसुकै माने पनि हुन्छ नि, 100 बराबर 0.24 को रिकरिङ बार छ। त्यसपछि 100 तसर्थ अब 100 भनेको त के हो, रिकरिङ बार लगाएको के हो त भन्दाखेरि दोहोरिएको धेरै पटक 24 यस्तै हुँदै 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 के हुने आई मानौँ यसलाई है त, यसलाई आई माने मैले। त्यसपछि यसलाई आई मानिसकेपछि अब यहाँ के गर्नु पर्यो, यहाँ कतिवटा अङ्क दोहोरिएका छन् दशमलवदेखि पछाडि भनेपछि दुईवटा अङ्क दोहोरिएका छन् भने के गर्ने होला, यहाँ दुईवटा अङ्क दोहोरिएका छन् भन्ने पनि भयो। दोहोरिएकाले अब के गर्नु पर्यो, अब समय आईलाई दुईवटा दोहोरिएपछि कतिले गुणन गर्ने, 100ले है, 100ले गुणन गर्दा ल गर्नुपर्छ भन्ने पनि भयो। त्यसपछि हामीले यसलाई समय आईलाई कतिले गुणन गर्ने हो, 100ले। यो समय आईलाई 100ले गुणन गर्ने हो नि त। त्यसको लागि हेर्नुहोस् त, अब 100 इन्टु 100, अब 0.2424 dot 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 into कति, 100 नै हो हैन। त्यसपछि हेर्नुहोस् त, अब मैले यहाँ 100 र 100लाई गुणन गरेँ भने 100वटा 100 भए। अब यो 100 र यो गुणन गर्दाखेरि हजुरले क्यालकुलेटर युज गर्नुभयो भने पनि कति हुन्छ भन्दाखेरि 24 अगाडि आउँछ, त्यसपछि 2 4 2 4 यस्तै अन्त्यहीन हुन्छ। यो भयो अब आई भनेर मानौँ यसलाई। ल अब के गर्ने हामीले ठ्याक्कै अघिको जस्तै फरक कहाँनिर छ भने दुईटा दोहोरिएपछि 100ले गुणन गर्ने, एउटा दोहोरिएपछि के गर्ने, दशमलवदेखि पछाडि एउटा दोहोरिएपछि 10ले गुणन गर्ने, दुईटा दोहोरिएपछि 100ले गुणन गर्ने, त्यसै तिनवटा दोहोरिएपछि कतिले गर्नु पर्ला, 1000ले गुणन गर्नु पर्ला नि। हौ त्यो हो है। त्यसपछि समी आइआईबाट के गर्ने हो, अब समी आईलाई घटाउँदा भन्नु पर्यो, घटाउने हो नि त। अघि ठ्याक्क हामीले कसो गर्यौँ, यो समी आइआईबाट यो समी आईलाई के गर्ने हो, घटाउने हो। त्यसको लागि अब हाम्रो रह्यो 100x minus x 24 dot 2 4 2 4 2 4 अन्त्यहीन छन् नि त, माइनस 0.242424 जति कति छन् कति छन् हैन, अन्त्यहीन छन्। त्यसकारण 100वटा एक सयबाट एउटा एक सय घटाउँदा 99वटा एक सय भए। अनि त्यसपछि यो 24बाट 0 घटाउँदा कति भयो? 24 नै भयो। त्यसपछि अब हाम्रो रह्यो यो जतिवटा छन् यहाँ पनि त्यतिवटा छन् भन्ने हुन्छ, त्यसकारण यो केही पनि बचेन हैन। त्यसपछि 99x equal to 24, 24 भयो नि त। त्यसपछि अब हामीले के गर्नु पर्यो, यहाँ एक सयको मान निकाल्ने हो नि त। त्यसकारण हामीले एक सय बराबर 24/99 भयो, किनकि हाम्रो के हुन्छ यहाँनिर के हुन्छ भनेपछि 99 इन्टु एक सय हुन्छ नि त, त्यसकारण 24 हुन्छ, हामीले पढेका छौँ। त्यसपछि यहाँनिर के छ, यस्तो गरे पनि भयो, मैले माथि पनि भनेको छु, त्यसरी गरे पनि भयो। अनि यहाँनिर के छ, इन्टु चिन्ह छ, त्यसरी बराबर भन्दा पछाडि जाँदा के गर्छ त्यसले, भाग गर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण यहाँ के भयो, 24 का मुनि 99 भयो। अब हामी यसलाई फ्याक्टराइज गरेर योभन्दा सानो पनि बनाउन सक्छौँ हैन, सानो पनि बनाउन सक्छौँ, तर यतिमै छोडे पनि हुन्छ है त। ल यसरी गर्ने हो, हामीसँग यस्ता प्रश्न आयो भने हामीले परीक्षामा यसरी गर्ने हो। त्यसपछि हजुरहरूले चाहिँ के गर्नुहोस् भनेपछि यो भिडियो हेरिसकेपछि हजुरहरूले यो प्रश्न नम्बर 5 मा रहेको, प्रश्न नम्बर 5 मा छ नि, यो के छ प्रश्न नम्बर 5 मा, प्रश्न नम्बर 5 मा भएको यो क्वेसनलाई चाहिँ हजुरहरूले गर्ने है, आफै प्र्याक्टिस गर्ने। मैले के भनेको छु यहाँ, दशमलवदेखि पछाडि एउटा अङ्क दोहोरिए, कतिले गुणन गर्ने हो, 10ले। एउटा अङ्क मात्रै दोहोरिए, एउटालाई मात्रै रिकरिङ बार लागेको छ भने, अनि दुई अङ्क दोहोरिए 100ले, अनि तीन अङ्क दोहोरिए के हुने हो, हजारले हुने हो। त्योभन्दा बढी छन्, 4 छन् भने त्यस्तै अब हजारले हुने भयो, त्यस्तै हुँदै हुँदै डर त्यस्तै हुने भयो नि त, त्यस्तै हुँदै हुँदै जाने भयो है त। यो प्रश्न चाहिँ हजुरहरूले गर्ने है त, यो प्रश्न चाहिँ हजुरहरूले गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है त। ल हस्, धन्यवाद।